ल हेर्नुहोस् है चिराउटोको बिरुवा। ओट सब आमा म यो त कत्रो कत्रो हो। चाहिँ साथीहरू सार्ने बेला भएपछि सार्नुपर्छ कि, त्यही भएर मजाले
गरौँ है त बिचरा मेरो
बासी भएको छैन क्या। यता हेर त। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको युट्युबमा। बिस्तारै अनिल। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि मस्त होइन हुनुहुन्छ। शर्मिला किन हाँसेको?
सिङ्गलै कराउनुहुन्छ नि।
वास्तव हुनुहुन्छ। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ होइन। अनि आज चाहिँ हामी अब चिराउटो गोड्दैछौँ। अस्तिदेखि मैले चिराउटो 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 भनिरहेको थिएँ होइन। आज चाहिँ हामी तपाईँहरूलाई चिराउटो बारीमा गएर चिराउटो देखाउनेछौँ, चिराउटो गोड्दैछौँ अनि कसरी गोरिन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। यसको लागि हामी चाहिँ जानलाई एकदम रेडी। यता पानी सानी झोलामा मैले खाजा साजा यहाँ बोकिसकेको छु।
छिटो गर न जाउँ।
ल अब चाहिँ हामी लाग्छौँ चिराउटो बारीतिर। ल हेर्दै गर्नु होला है त हामीलाई।
घामको दर्के पानी छतले
यो मेरो रेनकोट पनि लाउ त बुढिया।
चर्के घामको दर्के पानी आउला जस्तो छ।
प्लास्टिक तिम्रो लिएको कि होइन?
प्लास्टिक मैले हिजो पारेँ खाँदाखेरि
नै पानी भयो क्या। ल अब चाहिँ हामी कोदाली लाने कि होइन?
उता भएको भएकोतिर गोर्नुपर्छ।
ल ल ल भोलितिर लैजाउँला है होइन।
अनि उता सकेपछि फेरि कोदालो लगेर खानुपर्छ।
साथीहरू हामी चाहिँ अब बाटो लाग्यो। जस आज त बिहान त कस्तो दामी भएको थियो, घाम लागिरहेछ। आज चाहिँ फेरि पानी पर्ला पर्ला जस्तो हुँदैछ, फेरि पानी पर्दै केही भुल्यौ सम्झिनु ल। मैले आज के भुलेँ के भुलेँ जस्तो लाग्यो।
कचिया कचिया तपाईँको मेरो
पछि तिम्रो मेरो त परै छ, तिम्रो त आएछ नि।
तल चार काट्नु लानु भएको थियो के हो?
अँ होला।
अहिले होला पानी आउँदैछ नै खसी उपाय त उसले पार्ने होला कि
कस्तो शीतल आनन्द हो। अब पानी पर्ला जस्तो छ। बिहान त दामी घाम लागेको थियो, पानी पऱ्यो भने चाहिँ मलाई लास्टै झ्याउ लाग्छ कि काम गर्नु।
सासूमाले खान्छ, बुजाले खान्छ,
हिलो टालिन्छ कि झारमा प्यात प्यात यस्तो टकटक उतार्नै जाँदैन कि, खत्तम भइहाल्छ।
लेखाएको ठाउँमा बुजाले खान्छ, लेखाएको ठाउँमा
रुखहरू ल हेर्नुहोस् है, उ त्यो पाखा चिल्लै बनाइसकेको छौँ हामीले बुढाबुढीले। दुईजनाले गोड्दा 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 झार उखाल्दा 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 यहीँ हामी चाहिँ गएर आज मजाले काम गर्छौँ।
के साह्रो गर्नु भएको
मलाई त भएको छैन त। माथिबाट हौ
कतापट्टि गर्
पानी बनाइराख्नुपर्छ हौ, पानी बनाइराख्नुपर्छ।
हजुर यत्रो
यता तलतिर चाहिँ हामीले गोडिसकेका छौँ होइन। चिरोटो पनि अलिक राम्रो छ, मासतिर चाहिँ तपाईँ सहेको छैन। आज गर्छौँ, अझै लाग्छ होला हामीलाई 10-12 दिन जस्तो त। पहाडमा बसेर अब काम त गर्नै पऱ्यो, यसो ढुङ्गा माटो छोइराख्नुपर्छ र क्या, स्वास्थ्यलाई पनि एकदम ठिक हुन्छ भन्छ। घट्टै खोलो खोलो ल हेर्नुहोस् है, पुरै त्यो चाहिँ चिराउटोको बिउ हरियै भइसकेको छ। अन्त बाक्लो छैन हौ। त्यो पाइपमा त्यो मैलाहरू परेकोलाई गर त, बनाऊ त। माथि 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 जालीले के खै त म बनाउँछु। यो चाहिँ मैले तल माछा दहमा पानी लगेको पाइप है, यहाँबाट चाहिँ ताने।
यहाँ चाहिँ पानी बनाउनु हुँदैछ अनिल दाइले। भयो।
ल अब भने चाहिँ हामी चिराउटो छरेको ठाउँमा आइपुगेका छौँ साथी हो। पातलो पातलो पनि छ अनि मसिनो पनि छ। यता चाहिँ यो पहिलो लोटको हो। हेर्नुहोस् है चिराउटो छ है।
यो त कत्रो कत्रो छ नि। पल्लोपट्टि साथी बनाएको गत्तलो।
ल यस्तो छ हाम्रो चिरौटो बारी, पुरै यता उता तलसम्म सार्ने बेला भएको छ दनादन बिरुवाहरू। यस्तो छ हेर्नुहोस् है। ए यो पाखातिर हेर्नु त कम्ता छैन हो यार। आमामा ल यी सबै यो चिरौटो हो है। हेर्नुहोस् है चिरौटो ड्याङ गति छ, हेर्नुहोस् है चिरौटो है, सब चिरौटो। अब सार्ने सिजन हुँदैछ, मनसुन भएपछि सार्नुपर्छ भन्छ। मैले पनि खासै चिरौटो खेती त गरेको छैन, पहिलोचोटि गरे हो यो होइन, अरूले भनेअनुसार। अब जब मनसुन सुरु हुन्छ तब सारेको बिरुवाहरू चाहिँ एकदम तरक्क जान्छ भन्छ। बिरुवा गत्तालो गत्तालो छ है, यस्तो छ। यतातिर हेर्नुहोस् है, ठुल्ठुलो भइसकेको छ सबै, गत्तालो गत्तालो छ। ए यो त पुरै साग जस्तो छ है। आमा कस्तो दामी दामी छ है। ल आमा यस्तो दामी गोड्दिएको त दामी भएछ हौ। आमामामामा यतातिर त ल हेर्नुहोस् है चिरौटोको बिरुवा होट सबै सार्ने बेला भएको छ। अब यो मनसुन हुने बित्तिकै म सार्छु, रात दिन नसुती नसुती सार्ने हो। अनि बिरुवा तपाईँहरू कसैलाई बिरुवा चाहिएमा बिरुवाको लागि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मजाले म तपाईँहरूलाई बिरुवा पनि दिन सक्छु अहिले चाहिँ। अब यो जब मनसुन सुरु भएपछि तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर बिरुवा लान सक्नुहुन्छ मेरोबाट। यस्तो छ बिरुवा, हेरिराख्नुहोस्। अब यस्तो हुन्छ, अहिले रोपेको बिरुवा चाहिँ अब तपाईँको आगो टुसा हानिहाल्छ अनि आगो बेच्न भइहाल्छ। अब छरेको चाहिँ अलिकति गोड्नलाई निकै गाह्रो हुँदो रहेछ। यहाँको हामी तपाईँको शर्मिलासँग त्यस्तै एक महिना जस्तो भइसक्यो गोड्दा, अलिकति यति गोडिन्छ, गोडो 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 आफैले गोडेको मेलो यसो हेऱ्यो छक्क परिन्छ। अनि अझै पनि लाग्छ होला 15-20 दिन जस्तो मासतिर, एकदम गाह्रो। फेरि त्यो झार एकदम साह्रो छ, अनि झार एकदम साह्रो मेहनत गरेर गोड्नुपर्ने हुन्छ। यस्तो छ है साथी। ल हेर्नुहोस् यस्तो छ बिरुवा, हेर्नुहोस् है। आमा कस्तो दामी दामी छ यार बिरुवा। ल आमा यो त कत्रो कत्रो हो बिरुवा, हेर्नु त ल। आमा यिनीहरू चाहिँ उखालिँदैन, ठिक्क छ। यस्तो छ। ल यो तल खोलादेखिको लिएर तपाईँको होइन एरिया पनि निकै ठुलो छ सर। यता हेर्नुहोस् है। ल यो पाखा यता माथि शर्मिला चाहिँ गएर गोड्नु थालिसकेछ। यता माथितिर चाहिँ गोड्नु बाँकी छ। लगभग अब तपाईँको राम्रो भयो भने 50-60 मन चाहिँ आउँछ होला चिरौटो, धेरै त आउँदैन होला होइन, 50-60 मन चाहिँ मजा यहाँ चाहिँ अब गोड्ने हो। यस्तो छ है, झार कम त बाक्लो छ नि, हेर्नु त ल उखाल्नुपर्छ। यहाँभित्र बिरुवा हुन्छ, जोगाउनु पर्ने हुन्छ। यस्तो चाहिँ यहाँ माथि गोड्छौँ हामी, यता माथितिर गोड्छौँ अब। ल यो चाहिँ झारै यसरी उखाल्दै गोड्दै, यहाँ कम्ता छैन। यस्तो छ चिरौटोको बिरुवा, यसलाई यस्तो टक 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 गर्नुपर्छ कि मजाले होइन। यसो गर्दै खै गर्दैछ शर्मिलाले गर्दै रहेछ।
चरा पनि हुन्छ कि साथी।
त्यो पन्जा कता छ? पन्जाले त्यो चाहिँ ब्राङ्गै उखाल्नुपर्छ हौ, पछि फेरि पलाइहाल्छ क्या,
अनि यसको भित्र जरा पनि मैले तानेर
जराबाटै त पलाउने। यहाँ मुनिदेखि केलाउ न, सजिलो हुन्छ तिमीलाई। ल यता चाहिँ हाम्रो खाजाहरू प्लास्टिकहरू छ सबै। यस्तो झार छ, अब के गर्नु, झार हेरेर त अब मनै मरेर आउँछ नि होइन साथी। तर पनि मिस्टर अनिल खत्रै छ मान्छे फेरि, र मिस्टर शर्मिला पनि डेन्जर छ, एकदम मेहनती छ, काम गर्छ, हिक्मत नहार्ने खालको छ कि यो केटी चाहिँ। यहाँदेखि चाहिँ गुल्ट्यो भने चाहिँ फेरि खोला हो एकैचोटि। आम्मामा हेरौँ त साथी, यस्तो भिरालो छ कि। पारीतिरको भ्यू चाहिँ यस्तो छ, जङ्गल सर चिसो यसो हावा आएर छ यहाँ चाहिँ मजाले। शर्मिला गर्दैछन्।
ल हामी चाहिँ चिरोटो बारीमा आइसकेको छौँ। अनि यहाँ चाहिँ अनिल राईले हिजोको झ्यासहरू फ्याँक्नु हुँदैछ, झ्यारहरू यस्तो यस्तो गोड्दैछु। म चाहिँ फर्स्ट टाइम हो क्या यो चिरोटो गोड्नुलाई, यस्तो गोड्नु पर्दो रहेछ। लास्टै चाहिँ अब
यो चाहिँ हर्काटो भन्छ कि लास्टै उ छ कि यो चाहिँ के पो छ बुढी साह्रो है उखाल्दा आउँछ नि त कसैमा ढिलो गर्ने हजुर।
साह्रो छ। पछा चाहिँ त्यति बिरुवा छैन, अगुवामा चाहिँ बेसरी छ। फेरि यो चाहिँ अलिक पछि छर्नुभएको मसिनो
पछि पनि छ कि मसिनो छ नि त, देखिएको छैन। यस्तो छ नि, यसो गर्दै मजाले हान एक मिनट जति यो तलको यसो गर्दै निकाल्नुपर्छ यसलाई। यसको जरो यता चाहिँ चिराउटो त्यति छैन, पातलो पातलो छ, गोडिराख्नुपर्छ। पछि यो नभएकोमा चाहिँ फेरि सार्ने बेला भएपछि सबै सार्ने हो होइन चाहिँ साथीहरू, सार्ने बेला भएपछि सार्नुपर्छ कि, अनि त्यही भएर मजाले गोडी चाहिँ राख्नुपर्छ। हात दुखेर के तल त चाहिन्छ त परेको।
कुन त पछि।
यता त बिरुवा खासै छैन कि क्या हो
ल यो झार चाहिँ यसरी उखेल्दै फ्याँक्नुपर्ने हुन्छ, सबै केलाउँदै गरेको। अनि अनिल राईले चाहिँ फ्याँक्नलाई चाहिँ भारी लगाउनु हुँदैछ साथीहरू। यस्तो भर्खरै यति त गोरिँदैछ यहाँ एक ढुक।
है।
हजुर
झार सकिन्छ
कुन त पाखा केलाउँदा केलाउँदा हात दुखेर हो, पाटा दुखेर लास्टै गाह्रो भइसक्यो। कुन त हुन्छ
सक्छ त।
खै अब लाएपछि सक्नु पर्यो नि, गरौँ है त। बिच
यसको पुच्छर छैन,
पुथर छैन, अर्को चाहिँ थियो। ए यो चाहिँ यसरी फ्याँक्नु पर्ने हुन्छ, सबै फ्याल्दै गरेको यसरी। कस्तो भयो, उता नजानु न, पल्ट झारिदिनु भयो त। अब यो रुख त जाँदो पो रहेछ।
यो त जान्छ नि, जान्छ त।
सबै यसरी फ्याँक्दै गरेको, यो चाहिँ चिरौटो नभएकोमा फ्याल्दै गरेको जम्मै।
झार खानु परेन त।
के के छ के के रहेछ,
यति रहेछ।
सबै चिज रहेछ। ए खत्तमै भयो त।
तिर्खा लाग कस्तो यार। म पनि खान्छु, ल्याउ त। हाम्रो ठाउँको पानी खाँदा पनि एक दुई घन्टा चाहिँ भोक लाग्दैन कसैमा। भिरालो छ नि त तलदेखि सिरिरी आउँछ। यो हर्काटो साह्रो बाक्लो छ साथीहरू, हेर्नु त है। आमामा यो यस्तो बाक्लो छ कि यार, यो खत्तम छ कि। ए मासले ज्वरो भयो भने फेरि पलाइहाल्छ। यता चाहिँ खासै छैन, पातलो छ है, एउटा एउटा छ। यता चाहिँ पुरै सबै सार्ने हो तल्लाको लिएर। अब कति छ बिरुवा? ऊ त्यतातिर चाहिँ रहेछ नि, त्यहाँ त्यो भित्र छ रहेछ।
ऊ चाहिँ होला, यहाँ त छैन,
यतातिर अहिले एउटा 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 झारले खाइसकेको छ क्या।
यता त छैन।
सर्व हुन्छ, हेर्दै गर न। लगभग अब हामीलाई लाग्ने रहेछ 10-12 दिन चाहिँ। यो पाटा जतिको छिटो हुने भए चाहिँ छिटै सकिन्छ कि। यो डाँडापट्टि चाहिँ मसिनो झार्छ क्या, यता चाहिँ ढिलो हुने रहेछ। मैले अघि हेरिसकेँ। यो पाटा त आज यति सकिन्छ ल होइन, भोलि झनै सकिन्छ यो पाटा। यो अब यो डढेलो गएको जति त सकिगइन्छ नि आज, यस्तो सिधै सिधै त्यति सकियो भने भोलि पल्लो पाटा त्यति त्यति सकिन्छ। ल अब भने चाहिँ हामी खाजा खान्छौँ है त। भोक पनि लाग्यो, थकै पनि लाग्यो, एकछिन रेस्ट पनि गर्छौँ, खाजा पनि खान्छौँ। खाजा सँगसँगै हामी एकछिन रेस्ट पनि हुन्छ हाम्रो 15 मिनट आधी घन्टा जस्तो हो। त्यतै बस्नु न भैया, बस्नु न। हुन्छ, प्लास्टर नलेको छ नि। ल खानुपर्छ। आज किन छिट्टै भोक लाग्यो जस्तो लाग्यो मलाई, अचम्मै लाग्यो। पानी पर्छ है के हो, कुहिरो लगाइरहेछ त मजाले। यति गोडियो साथीहरू। म बुढाबुढीले दिएको दिएको गोडेको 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 आएदेखि कति पनि गोडिनु छैन, एकदमै गाह्रो हुँदो रहेछ हो। अरूले गरेको अरूले भनेको सुनेर सुन्नु, अरूले गरेको देख्दाखेरि सजिलो, अरूले भनेको सुन्दाखेरि सजिलो हुन्छ, तर आफै गर्दाखेरि निकै गाह्रो हुँदो रहेछ साथीहरू। हेर्नुहोस्, चिराउटो खेती भन्नुहुन्छ तर निकै मेहनत चाहिँदो रहेछ र निकै दुःख गर्नुपर्ने रहेछ। मलाई पनि योभन्दा पहिला मैले चाहिँ गरेको थिइनँ चिराउटो खेती। झारले पुरेको पुरेको गर्छ क्या, झारले पुरेपछि त तपाईँको मरिहाल्दो रहेछ मसिनो बिरुवाहरू। बिरुवा पाइयो भने चाहिँ बिरुवा किनेर रोप्नु राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्यो। र हाम्रो खाजाहरू चाहिँ यतातिर छ। यो चाहिँ सातु, मकै भटमासको सातु छ। फोहोर पस्यो यहाँ चाहिँ खाना। ल हाम्रो चाहिँ खाना चाहिँ पोकाउँछ।
आज चाहिँ बासी मान्छे,
बासी
बासी त भयो नि।
साजी भन न, बासी भएको छैन,
हजुर,
बासी भएको छैन क्या।
कराकर खुवाउँछ भन्नुहुन्छ त।
खाऊ तिमी धेरै खाऊ न अलिक, थोरै हुन्छ। ल पारितिरको भ्यूहरू आमा कस्तो हरियो होइन।
लिन्छ
यो मलाई तिमी खाएको भए हुन्थ्यो त, यहाँ किन खालि मलाई चाहिँ यस्तोमा दिन्छ
ठुलो मानिस धेरै खानुहुन्छ नि होइन?
हो र? म धेरै खान्छु। ल खाइयो है त साथी, खाजा हस्।
है ल,
कस्तो भिरालो ठाउँ हो, पर जानु सक्छ यस्तोमा त होइन?
पहिरो गएर यस्तो भएको होला।
होइन, यता त पहिला गाउँ छर्छ नि त, यो सबै कान्ला हो तलसम्म। यो चास, यो पहिला चास भोग गरेको जग्गा हो, यहाँ चाहिँ गाउँ छ नि त। तपाईँको यो सासानो काल्लाहरू छ नि, यो चाहिँ चास्नु छोडेपछि यस्तो सबै यस्तो हुँदो रहेछ, जङ्गल बसिरहेको छ टाकटुक। जङ्गल घारीलाई चाहिँ फेरि अब मैले यहाँ चाहिँ नि के अरे हिरा फलाउनु पर्नेछ मजाले।
ल ल ल ल, अब यहाँ चाहिँ सातु छ, सातु पनि खाने हो। दुई खालको खाजा खाने बानी भएर चाहिँ भात पनि चाहिने फेरि अरू पनि चाहिने। यो चाहिँ यहाँ साथ
मलाई चाहिँ चाहिँदैन है, जे भए पनि हुन्छ।
हुँदैछ। जो चाहिँ यति मात्रै खाजा भन्नुहुन्छ ऊ चाहिँ फेरि हो
चाहिन्छ है त
ल यो चाहिँ चाकु। अब यहाँ चाहिँ तातो पानी लगाउनु। ए छु पानी यहाँ ठिक छ।
पानी
यहाँ चाहिँ यसरी खाने। कस्तो अप्ठ्यारो। आथा था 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 था
तातो छ,
था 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 फुल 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 तातो रहेछ। अब यसरी खाने, यस्तो घोल्ने हो।
आगोमै तताएको रहेछ।
मकै भटमास केराउ सबै छ यहाँ चाहिँ, जौ।
घाम लाग्यो है मजाले।
पानी आउँदैन आज, पानी आउँदैन आज।
ल सकियो, तातो हालिदेऊ न मलाई पनि।
सबै सक्नुहुन्छ?
कति छ? सक्दिनँ होला हौ,
सक्नुहुन्न?
पितमा फोहोर पसेको होला है। हालिदेऊ न त सबै सकिन्छ होला हौ, खानुपर्छ नि हौ, यत्रो काम गरेर। तातो पानी हालिदेऊ त। था मामा घाम कस्तो लाग्यो।
रक्क घाम आउँछ।
अब चाहिँ पानी पर्दैन कि जस्तो छ। बस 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 बाबा।
कति भन्नु
ल यो चाहिँ साथु खानु।
अझै यो साथमा मौरीको मह
यस्तो साथु त उसँग खाएको थिएँ जाँडसँग, माछा अरे नि मजाले हो, जाँड रक्सी घोलेर क्या, रक्सी अनि महसँग घोलेर डल्ला पारेर बोक्छ नि, थाहा छ।
माछा लड्डु भन्दै होइन।
दामी घाम लाग्यो है। ल साथीहरू, अब भने चाहिँ हामीले खाजा खाइसक्यौँ। अब हामी के गर्छौँ त?
अब फेरि काम
काम पो गर्छौँ है साथी। त्यो दुखेर पाटा दुखेर हात दुखेर ल हेर्नुहोस् हातहरू यस्तो छ, हर्का साम्पा जस्तो भइसकेको छ हातहरू। तिम्रो चाहिँ कस्तो छ हात देखाउ त? कसो पैसा है,
यस्तो ठाउँमा हुँदो रहेछ पैसा।
यति साह्रो मेहनत गरेर कमाएर पैसा के गर्छौ तिमीले, के गर्छौ भन्ने सोध्छ।
अब त्यतिखेरै थाहा हुन्छ नि।
त्यतिखेर बिना लक्ष्यको काम कहिले पनि पुरा हुँदैन के।
अनि लड्छु भन्नु नै हुँदैन नि त फेरि, पुरा भइसकेपछि भन्ने हो त।
ए हो, त्यसो भने ठिक छ ल, पछि पुरा पछि भन्नु। ल फेरि अब हाम्रो काम स्टार्ट। ए ढाड दुखेर, हात दुखेर, काँध दुखेर म त तलदेखि ल्याउँछु ल, ऊ तलदेखि निकाल्नु पऱ्यो अब। चिराउडो यार, आमा यो चाहिँ औषधि पनि है। रुवा खोकी लागेको बेला उसिनेर खानुपर्छ कि मजाले, एकदम ठिक हुन्छ। बढी खानु हुँदैन, यसको साइड इफेक्ट हुन्छ किडनीलाई फेरि असर गर्छ यसले। साह्रो तितो, एकदमै तितो हुन्छ क्या। ओ बरेछ त टन्नै, झरी जाँदैन आमा, झरी जाँदैन। बोक त्यहाँदेखि फालिदिँदा हुन्छ, त्यो स्याउलाहरू चाहिँ अलिक उता फालिदिनुपर्छ कि। कम त साह्रो छैन यार, ढाड दुखेर लास्टै ढाड दुखेर थोकै लाग्यो,
कस्तो ढाड दुख्छ अब।
हात दुखेर यार।
बिचरा मेरो बुढोको ढाड पनि दुख्यो अरे, हात पनि दुख्यो अरे।
साह्रो छ कि यो त कम त साह्रो छैन यो है। त्यो हर्कटाले ढाकिदिएको छ कि सबै
ऐ भयो, कति पनि गरिँदैन दिनमा के। गाह्रो छ, गाह्रो छ। यतापट्टि त खासै छैन के बिरुवा।
छ नि भित्रभित्र नि। यस्तो गरममा त हुँदैन रहेछ, मरिजाँदो रहेछ।
हो।
ल साथीहरू, हामीले गोडेको होइन चाहिँ यति दिनभरिमा। अब चाहिँ शर्मिला घर जाने भन्दैछ। अब ऊ चाहिँ गएर खानाहरू बनाउँछ, म चाहिँ गोड्छु एकछिन साथीहरू। एकछिन म चाहिँ गोड्छु। अनि आजको भिडियो चाहिँ अब होइन यहीँ सक्नु पर्ला। चिराउडो यसरी गोरिन्छ हामीले चाहिँ। अनि अब यो चाहिँ अर्को साल मात्रै टुसा हान्छ। चिराउडो चाहिँ छरेपछि पोहोर छरेको, अहिलेसम्म चाहिँ 3 साल राख्दो रहेछ क्या हो उसको चाहिँ के अरे चिराउडोको कमाइ खानु। 3 सालमा चाहिँ टुसा हान्दो रहेछ। अनि टुसा हानेपछि चाहिँ यो फुल्छ, फुलेपछि चाहिँ टक्क उखाल्नु, सुकाएर अनि बेच्नु मिल्छ। अनि यो चाहिँ जडीबुटी हो। यो चाहिँ अब रुगाखोकीहरू लागेको बेला, चाहिँ के अरे टाउको दुखेको बेला चाहिँ उसिनेर दिन्थ्यो उहिले हाम्रो बाउ बाजेहरूले। अहिले त अब त्यति यसलाई युज गर्दैन होइन, प्रायः जस्तो अब बजारबाटै औषधि लिएर खान्छौँ टाउको दुखेको ज्वरो सोरो आएको रुगाखोकी लागेको बेला। यस्तै छ। ल तिमी जाने होइन त? ल गएर मिठो मिठो पकाऊ है खानाहरू। ल छिटो गर न। त्यस्तै छ। तपाईँहरूले अब हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू सधैँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई हेरेर एकदमै इन्जोय गर्नु होला। अनि इन्जोय गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुने होला होइन त हामी। आजको भिडियो चाहिँ म अनिल अनि शर्मिला बिदा हुन चाहन्छौँ। हेर्दै गर्नु होला शर्मिला ब्लग रुरल नेपाल quest. Okay, bye bye.
झोलाहरू कतिमा
ल ल मिठो मिठो बनाऊ, छिटो छिटो बनाऊ, मजाले खानुपर्छ है।